नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, हरेक 2-3 वर्षमा आउने एउटा अत्यन्त पवित्र र रहस्यमय महिना हुन्छ, जसलाई हामी मलमास, अधिकमास वा पुरुषोत्तम मास भनेर चिन्ने गर्छौँ। तर के तपाईलाई थाहा छ यो महिनालाई किन मलमास भनियो? भगवान विष्णुसँग यसको सम्बन्ध कसरी जोडियो? किन यो महिनामा विवाह र शुभ कार्य गरिँदैन? र किन 33 वटा मालपुवा दान गर्नुलाई अति महत्त्वपूर्ण मानिन्छ? आजको भिडियोमा हामी यी सबै कुरा विस्तारमा जान्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। यदि तपाईलाई धार्मिक तथा अत्याधिक भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्न नबिर्सिनुहोस्। साथीहरू, हाम्रो हिन्दू पात्रो अर्थात् पञ्चाङ्ग मुख्य रूपमा चन्द्रमामा आधारित हुन्छ। चन्द्र वर्ष लगभग 354 दिनको हुन्छ भने सूर्य वर्ष 365 दिनको हुन्छ। अब सोच्नुहोस्, हरेक वर्ष लगभग 11 दिनको फरक पर्छ। यही फरकलाई मिलाउन लगभग हरेक 32 महिना 16 दिनपछि एउटा अतिरिक्त महिना थपिन्छ, त्यसलाई भनिन्छ अधिकमास। शास्त्रमा यसलाई पुरुषोत्तम मास पनि भनिन्छ भने जनमासमा मलमास भनेर पनि चिनिन्छ। मल शब्दको अर्थ अशुद्ध भन्ने भए पनि वास्तवमा यो महिना अत्यन्त पवित्र मानिन्छ। यो महिना भक्ति, साधना, जप, तप र दानका लागि अत्यन्त सबैभन्दा शक्तिशाली समय मानिन्छ। पुराण अनुसार जब अतिरिक्त महिना उत्पन्न भयो तब कुनै पनि देवताले यसलाई आफ्नो महिना मान्न चाहेनन्। सबै महिनामा आफ्नो देवता थिए, तर यो महिना एक्लो भयो। सबैले यसलाई अशुभ भन्दै मलमास भनेर अपमान गर्न थाले। दुखी भएर यो महिना वैकुण्ठ धाम पुग्यो र भगवान विष्णुको चरणमा रोएर भन्यो, हे प्रभु, सबैले मलाई तिरस्कार गरे, मेरो कुनै सम्मान छैन। त्यसपछि भगवान विष्णुले करुणा गर्दै भन्नुभयो, अबदेखि तिमी मेरो नामबाट चिनिनेछौ। म तिमीलाई मेरो सर्वोच्च नाम दिन्छु, पुरुषोत्तम। त्यसपछि मलमास पुरुषोत्तम मास बन्यो। भगवान विष्णुले यो महिनालाई आशीर्वाद दिँदै भन्नुभयो, यस महिनामा गरिने पूजा, दान, तप र भक्ति हजारौं गुणा फलदायी हुनेछ। त्यसैले यो महिना भगवान विष्णुको विशेष कृपा प्राप्त गर्ने समय मानिन्छ। अब कुरा गरौँ यो पवित्र महिनामा के गर्नुपर्छ। भगवान विष्णु श्री कृष्ण वा नारायणको पूजा गर्नुहोस्। ओम नमो नारायणम मन्त्र जप गर्नुहोस्। विष्णु सहस्रनाम, श्रीमद् भगवद्गीता र भगवत पुराण पाठ गर्नुहोस्। तुलसी पूजा गर्नुहोस्। पिपलको रुखमा जल चढाउनुहोस्। स्वास्तिक भोजन गर्नुहोस्। क्रोध, लोभ, निन्दा र अहंकारबाट टाढा रहनुहोस्। दान पुण्य गर्नुहोस्। शास्त्र अनुसार यो महिनामा गरिएको सानो पुण्यले पनि धेरै फल दिन्छ। यदि सम्भव छ भने ब्रह्मचारीको पालना गर्नुहोस् र मनलाई शान्त राख्नुहोस्, किनकि यो महिना आत्मशुद्धिको समय हो। अब जानौँ यो महिनामा के नगर्नु राम्रो मानिन्छ। विवाह, व्रतबन्ध, गृह प्रवेश, नयाँ व्यापार सुरु, घर निर्माणको शुभारम्भ, यी सबै शुभ कार्यहरू पुरुषोत्तम मासमा नगर्न सल्लाह दिन्छ। त्यस्तै मांसाहार, मदिरा सेवन, तामसिक भोजन, झगडा, असत्य बोल्ने, अरूको निन्दा गर्ने, यी सबै कुराबाट टाढा रहनुहोस्। यो महिना नयाँ भौतिक काम गर्ने सुरु गर्ने समय होइन, बरु आध्यात्मिक उन्नति गर्ने अवसर हो। साथीहरू, पुरुषोत्तम मासको सबैभन्दा प्रसिद्ध दानमध्ये एक हो 33 वटा मालपुवा दान। शास्त्रीय मान्यता अनुसार काँसको थालीमा 33 वटा मालपुवा राखेर ब्राह्मण, साधु र गरिबलाई दान गरिन्छ। अब प्रश्न आउँछ, किन 33 वटा? यसको विशेष अर्थ बताइन्छ, 30 महिनाको 30 दिन, 31 छोरा वा बेटीको घरमा आएको पाप, 32 ब्रह्माण्डको घरमा खाएको पाप, 33 सुतक वा अशौच भएको घरमा आएको दोषबाट मुक्ति। धार्मिक विश्वास अनुसार यो दानले अश्वमेध यज्ञ बराबरको पुण्य दिन्छ। दान गर्दा मन शुद्ध हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। साथीहरू, पुरुषोत्तम मास केवल एउटा अतिरिक्त महिना होइन, यो भावनासँग भगवानसँग नजिक हुने अवसर हो। यो महिना जति सक्दो भक्त गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, दान पुण्यमा सहभागी बन्नुहोस्। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला र कमेन्टमा जय श्री कृष्ण अवश्य लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।